सफलता कोसिस पछिको कुरा हो भने सहभागिता कोसिसभन्दा अगाडिको कुरा हो। अनि thank you so much dear भगवान्, अनि thank you so much रेखा दिदी। Good morning, very very wonderful good morning सबैजनालाई। आज चाहिँ म फास्ट चाहिँ गएको, तर आज म क्लास चाहिँ गएको होइन। एकदमै बिसन्चो भइरहेछ आज मलाई, धेरै थाकेको पनि छु। अनि त्यति मात्रै नभएर चाहिँ अहिले चाहिँ घाम एकदमै चर्को लागिरहेको छ। अनि अलिक मैले योपालि चाहिँ क्लास बङ्क गरिदिएको, तर म फास्ट चाहिँ जानुपर्छ, किनभनेदेखिको आज चाहिँ मैले त्यहाँबाट सर्टिफिकेट कलेक्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि नैना र म चाहिँ फास्ट जानुको लागि चाहिँ तयारी भयो। अनि मैले भने म एमआरटीबाट आउँछु है भनेर। एमआरटीबाट जाँदा चाहिँ यताबाट जानुपर्छ, म चाहिँ पछाडिपट्टिबाट। यहाँबाट हिँड्दै जाँदाखेरि चाहिँ एमआरटी जानु नै लगभग 18 मिनट लाग्छ भनेदेखिको यता बसबाट गयो भने 20 मिनटमा चाहिँ म लिटल इन्डिया पुगिसकेको हुन्छु। तर म चाहिँ यता पछाडिबाट हिँडेर गएकोले गर्दाखेरि चाहिँ आज चाहिँ एमआरटी पुग्नु नै मलाई 20 मिनट लाग्छ। तर मैले त्यति मिहिनेत चाहिँ गर्नुपर्छ नि त नैनालाई भेट्नुको लागि। नैनालाई चाहिँ म अर्चर्डमा भेट्छु, अनि त्यहाँबाट चाहिँ हामी दुईजना सँगै फेरि फास्ट जाने आज चाहिँ हाम्रो। अनि अस्ति चाहिँ नैना र मैले चाहिँ यहाँ बसिरहनुभन्दा लु जाउँ न त फास्टमा होइन, केयर गिभरको क्लास हुँदै रहेछ, अन्त त्यहाँ जाउँ भनेर चाहिँ हामी क्लास गरेको थियौँ। अन्त त्यहाँनिर चाहिँ हामीले एल्डर केयर गिभरको गऱ्यौँ, त्यसपछि स्पेसल केयर गिभर पनि गऱ्यौँ। गर्दाखेरि हामीले दुईवटा क्लास चाहिँ कम्प्लिट गरेको थियो। टोटल पछिको चाहिँ 6 मन्थको क्लास थियो होइन, अनि अगाडिको चाहिँ कोर्स थियो, अनि त्योभन्दा अगाडिको चाहिँ हाम्रो 2 महिनाको कोर्स थियो। अन्त गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो सर्टिफिकेट आएछ। अन्त त्यो ल्याउनु पनि जानुपर्ने, प्लस हाम्रो फास्टको चाहिँ मेम्बरसिप पनि रिन्यू गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ नैना र म त्यहाँ जाने बेला भयो भनेर चाहिँ दुईजना त्यहाँ जाने भने मलाई चाहिँ एकदमै बिसन्चो भइरहेको थियो, एकदमै जानु मलाई मनै थिएन। अनि घाम लागेको फेरि यस्तो होइन, अन्त घाममा यसरी अब हाम्रो उता जस्तै गाडी रोक न भन्नु मिल्दैन, ट्राफिकको उयसमा पर्खिनुपर्छ। पर्खिँदा पर्खिँदा कहिले त्यो ट्राफिक खोलिने र हिँड्नु जस्तै भएको। अनि मेरोबाट एमआरटी जाँदाखेरि चाहिँ अब यत्रो हिँड्नुपर्छ, म लगभग 18 मिनटै हिँड्नुपर्छ एमआरटी पुगिन्जेलसम्म। अनि त्यति बेलासम्म चाहिँ म बसमा गयो भने चाहिँ लिटल इन्डिया पुग्छु नि त। तर अब नैनासँग जानुको लागि चाहिँ मैले लिटल इन्डिया भन्दाखेरि चाहिँ एमआरटी लिएँ भने चाहिँ फेरि डाइरेक्ट सजिलो हुन्छ। यहाँबाट म अर्चर्ड गएर अनि अर्चर्डबाट चाहिँ दुईजना भेला भएर चाहिँ जाने भनेर चाहिँ सल्लाह गरेको। अनि टाउको दुखेर बिसन्चो भएको बेलामा घाम लागेको यस्तो, अहिले फेरि गर्मी यस्तो छ है, सबै जग्गा रहेछ, यहाँ मात्रै होइन सबै जग्गा रहेछ गर्मी चाहिँ यस्तै। खासमा चाहिँ हामीलाई पनि फास्टको त्यस्तो साह्रो केही आइडिया थिएन। रेखा दिदीलाई चाहिँ भेटेर है, रेखा दिदीले चाहिँ भन्नुभयो, सिकाउनु भयो, अनि रेखा दिदीसँग गएर चाहिँ त्यसरी चिनेर गएको। अनि यहाँ चाहिँ मेरो एमआरटी कार्ड रिचार्ज गर्नु पर्थ्यो। दिमागले खै के सोचिरहेको थियो, मैले कार्ड चाहिँ लगाएछु, अनि पैसा लगाउने बेलामा चाहिँ त्यहाँनिर पैसा हाल्यो चाहिँ मैले त्यो क्यासको लागि अनै गरेन रहेछ क्या। पैसा खाँदेको खाँदै गर्छु, मेसिनले पैसा तान्दैन भनेको दिमागमा सट्टै आयो कि के भएको, उल्लुको पट्ठे भएछु म त भनेर। अन्त मैले $20 लगाएँ एमआरटी कार्डमा पनि। आजकल त कस्तो छिटो छिटो पैसा सक्छ, अनि $20 चाहिँ कति पनि थाम्दैन हो। अनि बल्ल बल्ल प्रोसेसिङको फेरि कति धेरै टाइम लागेको, मलाई दिक्कै लागिसकेको। आज मैले पुरा इरिटेट भइरहेको थिएँ क्या आज मलाई त पनि कस्तो एकदमै बिजिउ बिसन्चो भएर कस्तो होइन।
अनि यहाँबाट चाहिँ फेरि म केस त आज दिमागले त्यस्तो काम नगरेको क्या मेरो।
अर्कोपट्टिबाट छिर्नु खोज्दै रहेछु म चाहिँ। अन्त त्यहाँबाट फेरि यता सर्कल लाइन पो जाने आँटेछु कि फेरि झट्टै सम्झेँ, होइन त म त पर्पल लाइन जानुपर्छ, ए ब्राउन लाइन, पर्पल लाइन जानु, ब्राउन लाइन जानुपर्छ भनेर चाहिँ सोचेँ। अनि ब्राउन लाइन यहाँदेखिको अर्चर्डमा गएर नैनासँग रेड लाइन गएर सिटी हलमा चेन्ज गरेर जानुपर्ने चाहिँ युनस। आजको यात्रा यत्रो लामो रहेछ।
अब म्याप हेरेर त्यसपछि चाहिँ फेरि म लागेँ है सिँढी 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 ओह्रालो। सदा चाहिँ म स्पिड हुन्छ नि, छिट्टो छरित्रो फुत्रुर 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 उफ्री हिँड्ने होइन। आज चाहिँ मलाई साँच्चै भनेको हिँड्नु पनि यति साह्रो अल्छी लागिरहेको थियो, यति साह्रो अल्छी र यति साह्रो गाह्रो भइरहेको थियो। आजको दिन चाहिँ अब मेरो कसरी बित्छ त्यो चाहिँ अब थाहै छैन क्या मलाई, यति साह्रो गाह्रो भइरहेको थियो।
Please do not lean against the train doors. Next station, Stevens. Change at the next station for the Downtown Line.
छ्या, के हो यस्तो नानीहरू जस्तै?
ए नानीको आमा होइन, म नानी नभए पनि। को राम्री, को राम्री, को राम्री? के गरेको थियो मुख चाहिँ? मेरो बाबाले के भनेको थाहा छ? थुथुना नबनाउनु भनेको छ। कहाँ गएको आज?
Please do not leave your belongings unattended.
आज
If you see any suspicious looking person or article, please inform our staff or call 999.
Next station, Eunos. गर्दिनँ।
हामीलाई चाहिँ भोक लाग्यो। के भयो अरे?
भोक लाग्यो अरे सस्तुलाई, अन्त खै त अब हामी केक खानु आँटेको, चक्लेट केक।
मलाई भोक लागेको, उसले केक खानु आँटेको।
अन्त तिमीले मलाई किनिदियो, अन्त म पनि खाएको।
मैले किनिदिएको भएर हल्ला नगर्नु न, भ्लग हेर्ने सबै किनिरहन्छ। फलेको चाहिँ यहाँ चाहिँ आँप भनेको म्याङ्गो, म्याङ्गो भनेको आँप भनेको छ नि त। कसरी गएको? खै कहाँ छ सिग्नल, कहाँ लागेको छ?
के भयो?
ओ
त्यो केटीहरू कुद्दै गयो त अन्त।
को कुद्दै गयो अरे?
Uniform nila is orange at saka
मलाई चाहिँ बिहानदेखि बिसन्चो भएकोले गर्दा मैले केही खाएको थिइनँ नि त। अन्त चाहिँ भोक लागेर चाहिँ बाटोमा केक किन्यौँ होइन, एमआरटीभित्र चाहिँ केक किनिकन अन्त त्यहाँबाट चाहिँ खायौँ। त्यहाँदेखिको चाहिँ हामी तेर्सो लाग्यौँ। अब चाहिँ फास्टमा चाहिँ बेनिफिट चाहिँ भयो पुरै भन्छु म चाहिँ, किनभने मैले योगा गरेँ होइन, योगाको अन्त अहिले पर्स के अरे उयसमा प्राइभेटली गर्नु पऱ्यो भने एउटा क्लासको $20देखिको लिएर $35सम्म रहेछ।
तिमी चाहिँ उयो योगाहरू गऱ्यो नि त। अँ अँ
अन्त हाम्रो त अन्त त्यसो त यहाँनिर कति पर्छ एउटा क्लासको त $1.50 पनि पर्दैन।
अँ
कन्टिन्यू गऱ्यो भने अझै एभ्री उयसमा गऱ्यो भने झन् त्यति पनि पर्दैन, 1 रुपियाँ पनि पर्दैन रहेछ, 1 रुपियाँ चाहिँ पर्दो रहेछ $1। अन्त कति सस्तो हो कहाँको?
हामी कहाँ जानु? त्यहाँबाट जानुपर्छ त्यो गर्नु।
यहाँ हो। आज चाहिँ सुब्बा अनिताले सर्टिफिकेट पाएको हो है फास्टको केयर गिभरमा। अस्ति हामीले गरेको क्लासको। हामी मेरो पनि देखाइदिनु त। ए उसको मात्रै अगाडि निकालेको, कस्तो रिस उठ्दो बेउरा हो।
किन भएको सर्टिफिकेट गरेको?
हाम्रो पाएको नि हौ। ए डल्ली आइछ, रिसाउँदै आइछ मलाई चुप्ला किन आयो त, यो त भरे जान्छ।
डल्ले होइन, ड्रेस लगाएर चाहिँ गर्नु नि। यो त
मलाई चाहिँ त्यस्तो नभन्नु।
उयो गर न।
अनि हामी आज हामीले यो पाउनुको चाहिँ हाम्रो सबैभन्दा उयो चाहिँ के परे, क्रेडिट चाहिँ रेखा दिदीलाई जान्छ।
किनभने क्लोज भयो नि त तल।
रेखा दिदीले हो, होइन?
रेन्यु गरिराख, अर्को हप्ता पैसा बुझो होइन।
अनि सर्टिफिकेट कलेक्ट गरेर त्यसपछि फास्टको रिन्यू गरेर अनि त्यहाँबाट चाहिँ हामी दुईजना चाहिँ खाना खानु जाउँ हौ भनेर खाना खानु गयौँ। ठुलो कुरो त के होइन, लक्सा र लेमन टी, ए लेमन जुस चाहिँ अर्डर गरेको थिएँ नि त। अन्त यहाँ लक्सा चाहिँ आज मिठै थिएन, अस्ति चाहिँ यहाँनिर मिठो लाक्सा पाएको थियो होइन, आज चाहिँ मिठै थिएन। तर पनि भोक लागेको थियो, आधा चाहिँ खाएँ। अब त्यस्तो मलाई खानु इच्छा पनि थिएन खासमा चाहिँ, भोक चाहिँ थियो तर खानु इच्छै थिएन। आज मेरो चाहिँ स्थिति त्यस्तो भइरहेको थियो। तर अब यहाँ कस्तो हुन्छ नि, म यो स्टिकले खानै जान्दिनँ होइन, मलाई कस्तो साह्रो पर्छ, रहर चाहिँ लाग्छ अरूले खाएको देख्दा। अन्त अरू बेला चाहिँ म फोर्कै लिएर बस्छु, काँटै लिएर। आज चाहिँ काँटा पनि पाइनँ, त्यहाँनिर चाहिँ काँटा थिएन, चम्ची र यो यस्तो खालको यो लट्ठी मात्रै थियो, म त लट्ठी भनिदिन्छु यसलाई। अन्त यसले चाहिँ खानु मलाई पुरा असुविधा भएको, नैना चाहिँ मरिमरि हाँस्छ, उसले चाहिँ जसोतसो खान्छ नि त मजाले, उसलाई चाहिँ आदत छ नि त होइन। म चाहिँ सक्दिनँ कि, अनि मैले मतलब सिक्नु चाहिँ सिक्दैछु, त्यस्तो साह्रो पनि होइन अब, तर पनि अब त्यस्तो अरूले जस्तै मजाले चाहिँ अब यो उयो चलाउनु, स्टिक चलाउनु म सक्दिनँ नि त। अन्त दुईजनै मरिमरि हाँस्दै आज चाहिँ यो हेर्दै मैले भनेको नि ब्यालेन्स पुरा मिलाउनु पर्दो रहेछ। अन्त कि चाहिँ होइन भनेदेखिको चाहिँ यसलाई चाहिँ चिम्टा तरिकाले गर्नु रहेछ भनेको। नैनाले चाहिँ अन्त खान्छौ त तिमीले राम्रैसँगले भनेर भन्छ कि, म चाहिँ ट्याक्कै सक्दिनँ हुन्छ नि, नुडल्स त्यो चेपिँदै चेपिँदैन। मैले भनेको नि यस्तो पाराले त बरु हातले खाइदिन्छु होला हौ म भनेको कि, दुईजना मरिमरि हाँसेको फेरि हो। अनि पुरा टाउको दुख्यो त्यो लेमन जुसले त झन् चिसो भएर के भएर।
बिचरा त्यो गाडीले चाहिँ पर्खिरहेको छ, नाचिबस्छ ल। हो त हौ। मलाई उसले कम्प्लेन गर्यो नि त आज कि उसको चाहिँ मैले पिक्चर खिच्दिनँ अरे भनेर, भिडियो बनाइदिएन अरे भनेर याङ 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 गर्यो। अन्तखेरि चाहिँ मैले उसको भिडियो बनाइदिँदैछु। उसको भिडियो बनाइदिएन भनेर कम्ती कम्प्लेन गर्दैन, कम्ती कम्प्लेन सुन्नु पर्दैन। बस्नु।
हामी त आइसक्रिम खानु बसेको, परेवा आएको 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 भएर चाहिँ नैनाले सानो टुक्रा भुइँमा झारेको थियो, भरे त त्यसमै सुत्यो। अन्त बिचरा यिनीहरूले पनि खाने रहेछ भनेर चाहिँ नैनाले खाँदै गरेको आइसक्रिमको कोन चाहिँ परेवालाई खुवाइदिएको यसरी हामीले। परेवालाई चारो दिँदा चाहिँ मेरो हात मैला भयो कि बिचरा नैनाले पुछिदिएको नि। माया त माया हो भन्नु पनि भएको छैन। अनि बुगिस आइपुग्यो हामी। बुगिसमा चाहिँ यसरी के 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 हेर्दै घुम्दै हेर्दै घुम्दै गरिरह्यौँ। त्यहाँबाट हामी दुईजनाले एक एकवटा चिज चाहिँ किन्यौँ त्यहाँबाट। अन्त आज जानु पनि टाढो कहीँ घुम्नु जानु पनि समय थिएन, अनि छिटो घर जानु, अब त्यत्रो अगाडि घर गएर पनि के गर्नु भन्ने पनि भयो होइन। तर म चाहिँ खासमा घरमा आएर पुक्लुक्कै सुत्नु जस्तै स्थिति भइरहेको थियो, तर पनि सकि नसकी अलिअलि भिडियो बनाउँदै नैनासँग घुमेँ म चाहिँ।
उही ड्रागन रहेछ है, डरै लाग्दो। नानी, ड्रागन पो रहेछ त। Dragon, dragon.
अघि देखाइसकेँ किन गचक्कै।
बाबाहरू आमाहरू बोजूहरूले टोपी झर्ने साह्रो भएछ क्या, त्यस्तो खाने। त्यो पानी चाहिँ लाइन मात्रै बल्ने हो कि पानी यस्तो उयो हुने हो? दामी रहेछ। यो चाहिँ मेरो बिएफ,
तिमीले मलाई साह्रै कम्प्लेन गरेँ किन मैले भिडियो बनाइदिएको।
यो मेरो बिएफ।
दामी ह्यान्डसम बिएफ। तेरी नैना बस गई तेरे दिल में मेरी Naina तेरी नैना।
Snail queen, snail queen, snail queen. Nine अब 1904 साल, 1989। स्नेल क्विन अरे।
आज मैले तिम्रो भिडियो बनाइदिएको कि यो भिडियो चाहिँ कसले बनाएको याद छ होला नि? मिस नेनाले बनाएको। के हो यसको नाम? हाँ,
नैनाको बोजू।
फर्नान्डो Batti Row, born 1932, dressed woman.
अनि हामी चाहिँ त्यहाँनिर पुग्दा चाहिँ ठिक्कै उयो गर्दै रहेछ, के अरे, प्रे सुरु हुँदै रहेछ मस्जिदभित्र। एकछिन त्यहाँ बाहिर भिडियोहरू बनायौँ। आज चाहिँ म फर्स्ट टाइम गएको यो मस्जिद चाहिँ बुगिसको छेउमा रहेछ, कहिले पनि गएको थिइनँ। अनि म चाहिँ एकदमै मुस्किल परिरहेको थियो आज चाहिँ मलाई साँच्चै भन्नुपर्दाखेरि चाहिँ।
अनि मैले यति भिडियो गरिसकेपछि चाहिँ म सिकिस्त नै भएँ। त्यहाँबाट चाहिँ निकै गाह्रो भयो मलाई। त्यहाँबाट हामी टेका आयौँ, टेका आएर चिया खायौँ अनि सर्निमा भेट्यौँ। सर्निमा म नैना भएर चियासिया खायौँ। चियासिया खाएर चाहिँ अब लु सबै आफ्नो आफ्नो बाटो लागौँ है भने, आज म पनि छिटो घर जान्छु, बिसन्चो छु भने। सरू चाहिँ अलिक ढिलोसम्म बस्ने भयो। अन्त त्यहाँबाट हामी नैना गयो एमआरटीबाट, अनि सरूले मलाई छोड्नु आयो परसम्म, बस स्टपसम्म, मलाई सक्दैन होला भनेर। अन्त मैले र पनि भिडियो चाहिँ बनाउनु छोडेको थिइनँ म सिकिस्त हुँदाखेरि पनि। अन्त त्यसपछि हामी दुईजना गफ गर्दै आयौँ। सर्निमासँग चाहिँ महिनामा एकचोटि दुईचोटि भेट हुन्छ, आधा घन्टाहरूको समय भेट हुन्छ। बिहान चाहिँ ऊ चर्च जान्छ अनि बेलुकाखेरि मात्रै भेट हुन्छ जहिले पनि। अन्त त्यहाँबाट मलाई छोडेर अनि मलाई बसमा चढेर म चढेर हिँडेपछि त्यही सरू पनि जाने भयो। अनि बाटोमा भनेको नि मलाई मेरो साथीहरूले सबले बिग्रेको हर्मन भन्छ, तँलाई देख्यो भने झन् कस्तो भन्छ होला है भनेको, दुईजना मरिमरि हाँसेको। सबैले मलाई भन्छ नि त कस्तो रफली हिँडेको भन्छ होइन, तर सरूलाई हिँडेको हेरेर चाहिँ अब मलाई त्यतिको कम्प्लेन चाहिँ गर्दैन होला जस्तो लाग्छ। अनि हामी यस्तै हो, यो पनि यस्तै हो, म पनि यस्तै हो। अनि आज उसको के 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 कुराहरू गरिरहेको थियो, मैले केही सुन्नु सक्ने स्थितिमै थिइनँ म। कुनै कता घरको नानीको खै के भयो, कुनै के भन्दै थियो, मैले सुन्नु सक्ने स्थितिमै थिइनँ म। बोल्नु चाहिँ प्यार प्यार बोलेको चाहिँ थाहा पाउँदै थिएँ। बिसन्चो हुँदै भए पनि आजको दिन यसरी बित्यो। बिसन्चै भए पनि आज एउटा खुसी मिल्यो है। अनि आज चाहिँ हामीले केयर गिभरको कोर्सको सर्टिफिकेट पायौँ, त्यसले गर्दा हामी दुईजना खुसी थियौँ। अनि thank you for watching, bye bye. आजको भिडियो यति नै।